रेडियो क्रान्ति, 90.4 मेगाहर्ज।
नमस्कार, म क्रान्ति लामा, तपाईँ हेर्दै हुनुहुन्छ रेडियो क्रान्ति 90.4 मेगाहर्ज। यति बेला हामी भुम्लो गाउँपालिका वडा नम्बर 1 सापिङमा आइपुगेका छौँ। सापिङ वडाको एउटा ठुलो क्लबको अध्यक्ष अथवा पूर्व अध्यक्ष भनेर भन्नुपर्छ अब उहाँलाई, सुरेशसँग हामी कुराकानी गरिरहेका छौँ। यो कोभिड-19 विश्व महामारी पछाडि सापिङ युवा क्लबले चाहिँ के गरिरहेको छ र आम युवाहरूको चाहिँ भूमिका के छ भन्ने विषयमा कुराकानी छ। सुरेशजी, तपाईँलाई स्वागत छ। के गर्दै हुनुहुन्छ अहिले यो अवस्थामा तपाईँ एउटा जुझार युवाको हैसियतले यो सापिङमा चाहिँ?
हस्, धेरै धेरै धन्यवाद। अहिले हामी चाहिँ यो गाउँघरमा अहिले सबैजना जम्मा भएका छौँ होइन।
हजुर हजुर
यो कोभिड-19को अवस्थामा सहरमा बस्ने अवस्था छैन, सहरमा भएका सबैजना चाहिँ गाउँमा गाउँ केन्द्रित हुनुहुन्छ।
हजुर
अनि गाउँमा चाहिँ अलिकति भिडभाड यताउति जस जनघनत्व अहिले बढाएको छ पहिलाको भन्दा होइन।
हजुर हजुर हजुर
भनेपछि अब त्यसलाई चाहिँ अलिकति चाहिँ भिडभाड हुन नदिने, सार्वजनिक ठाउँमा अलिकति चाहिँ मान्छेहरूको चाहिँ सामाजिक दूरी त्यसलाई चाहिँ कसरी चाहिँ कायम राख्ने त भन्ने विषयमा हामीले सोचिरहेका छौँ।
हजुर। सोची मात्र रहनु भएको छ, सापिङ क्लबले के के चाहिँ गरिरहनु भएको छ अहिले?
एकदम त्यसमा हामीले कामहरू पनि गरिरहेका छौँ। जस्तै चाहिँ अब पसलहरू रक्सी खाना भिडभाड हुने ठाउँहरूमा चाहिँ हामीले चाहिँ रोकिरहेका छौँ, चाहिँ रक्सीहरू वितरण नगर्नुहोस्, पसल चाहिँ धेरै नखोल्नुहोस् भनेर चाहिँ हामीले भनिरहेका छौँ होइन।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ तास खेल्ने ठाउँहरू पनि भनिरहेका छौँ, हामीले चाहिँ त्यसलाई नखेल्नुहोस् भनेर भनिरहेका छौँ।
हजुर हजुर
इभन प्रशासनको सहयोग समेत लिइरहेका छौँ होइन। र चाहिँ जनतालाई के समस्या छ त अहिले खाना चाहिँ जस्तै कसको घरमा चाहिँ चुलो बल्दैन, यो कोभिड-19 कारण प्रत्यक्ष असर कसलाई कस्तो जनतालाई परेको छ भनेर त्यो पनि हामीले अनुगमन गरिरहेका छौँ, हेरिरहेका छौँ। यदि हाम्रो ठाउँमा त्यस्तो भेट्यो भने हाम्रो क्लबले नै हामी सहयोग गर्नको लागि तत्पर छौँ, हामी खोजिरहेका छौँ त्यस्तो।
हजुर हजुर
र चाहिँ कोही चाहिँ एउटा चाहिँ दीर्घरोगीहरू, कोही चाहिँ रोगले ग्रसित मान्छेहरू छन् भने तिनीलाई पनि हामी सहयोग गर्न तयार छौँ।
हजुर
स्थानीय निकायसँग समन्वय गरेर हामी तयार गर्न अहिले जस्तोसुकै तयार गर्न पनि राज्यलाई तयार गर्न हामी तयार अवस्थामा छौँ।
हजुर। यतिखेर सापिङ युवा क्लबले सापिङभित्र मात्रै गरिरहनु भएको छ, समग्र भुम्लोमा चाहिँ?
अहिले यतिखेर कोभिड-19ले गर्दाखेरि हामी अब भनिन्छ नि घरबाट बाहिर ननिस्किने भन्ने परिप्रेक्ष्यमा चाहिँ अब गाउँबाट चाहिँ अरू गाउँ गाउँ जान सक्ने अब अवस्था छैन यो अवस्थाले गर्दा पनि।
हजुर
तर हाम्रो यो एरियामा हाम्रो ठाउँमा चाहिँ अहिले हामी हेरिरहेको छौँ, तर चाहिँ अन्य अन्य ठाउँमा भएको साथीहरूसँग पनि हामीले समन्वय गरिरहेको छौँ, कुराहरू गरिरहेको छौँ।
हजुर। सापिङ युवा क्लबको एउटा जुझार युवाको हैसियतले यो सापिङवासी र आम भुम्लोवासीले चाहिँ के भन्न चाहनुहुन्छ यो कोभिड-19 यो महामारीको अवस्थामा विशेष गरी खेत जमिनहरू बाँझो छ, युवाहरूको दायित्व के हुन सक्छ?
म यो
एउटा चेतनामूलक सन्देश दिनु।
हो एकदमै म यो चाहिँ कोशीपारीभरिको चाहिँ जनमानसलाई के भन्न चाहन्छु भने तपाईँहरू यो महामारीको अवस्थामा घरमै बस्नुहोस्, सुरक्षित रूपमा आफ्नै घरमा बस्नुहोस्, चाहिँ अनावश्यक रूपमा भिडभाड नगर्नुहोस्, आफ्नो खेतीपाती गर्नुहोस्, अन्न उब्जाउनुहोस्, पाखा बारीहरू चाहिँ खन्नुहोस्, उब्जाउनुहोस् होइन।
हजुर
चाहिँ के भन्छ आफ्नो जमिनलाई चाहिँ बाँझो नराख्नुहोस् होइन। यतिखेर भोलिको यो कोभिड-19ले गर्दा भोलिको अवस्थामा चाहिँ खाद्य सङ्कट नजन्मेला भन्न सकिन्न होइन।
हजुर
त्यसले गर्दा हामीले दूरगामी तरिकाले सोचेर चाहिँ भोलि त्यो अवस्था नआउला भन्न सकिन्न। त्यसले गर्दा त्यो अवस्थालाई पनि मध्यनजर गर्दै हामीले हाम्रा कुनै पनि बारी पाखाहरू बाँझो नराखौँ, सक्दो चाहिँ हामीले चाहिँ आफ्नो खेतबारीमा चाहिँ काम गरौँ र चाहिँ सामाजिक दूरी, मेन सामाजिक दूरी कायम राखौँ, अनावश्यक जमघट नगरौँ नै भन्न चाहन्छु म।
हजुर। हस्, धन्यवाद दिन चाहन्छु। यतिखेर सापिङ युवा क्लबको पूर्व अध्यक्ष तथा कोशीपारी युवा क्लबको उपाध्यक्षसँग हामीले कुराकानी, उहाँले सामाजिक दूरी कायम गर्दै युवाहरूले चाहिँ खेतीपाती जागरण पैदा गर्ने उहाँले भन्नुभएको छ। समग्र कोशीपारीलाई चाहिँ गर्नु विशेष रिपोर्टिङ सहित क्रान्ति लामा, सापिङ।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज। कोसीपारीको।